भयो त?
होइन।
धेरै पढ्यो क्या हो? धेरै पढेर टाउको दुख्यो क्या हो?
होइन।
मैले ड्राइभमा एउटा फाइल राखिदिएको छु क्लासवर्क नेस्टेड if भन्ने नाममा, त्यो निकाल्नुहोस् त।
नेस्टेड। निकाले सर।
ओके, म पहिला एक दुईवटा इक्जाम्पल गरेर देखाउँछु, त्यसपछि सेमिकले पनि सँगैसँगै गर्ने है त।
ओके।
यो तिनवटा सब्जेक्टको टोटल निकाल्नु पर्यो। इक्वल त्यो त हामी समबाट निकाल्न सकिहाल्छौँ हैन,
ओके।
तर अगाडि लेबल चाहियो यसरी टोटल is भनेर,
लेभल
यो टाइपले चाहियो भने अगाडि गएर समको अगाडि गएर TOTAL total is भनेर यसरी राख्न त पाइँदैन, यो इन्भ्यालिड हुन्छ।
टोटल
हामीले राख्नै पर्ने हो भने चाहिँ डबल कोटेसन मार्कमा राख्न पाइन्छ यसरी, हो डबल कोटेसनमा राख्न पाइन्छ, तर अझै पनि यसरी राख्न पाइँदैन।
मैले पनि त्यही सोचिरहेको थिएँ।
बिचमा हामी जोइन अपरेटर युज गर्नुपर्ने हुन्छ।
कमा।
होइन, एम्पर्स्यान्ड भनेर भन्छ नि, एन्डको साइन, यो जोड्नको लागि हामी यो सिम्बोल युज गर्छौँ।
ओके।
इन्टर, अब यसरी राख्न पाइयो। नेक्स्ट अर्को विकास ह्याड पर्सेन्टेज। अब यो पर्सेन्टेज यो निकाल्नु पर्यो भने त एभरेज भन्ने फङ्सन युज गर्ने हो।
Yes sir.
Equal AVERAG average, यो तिनवटा भ्यालुको एभरेज चाहियो। इन्टर 62.33, यसमा दुईवटा मात्रै डेसिमल छ भने
स्ट्याटसमा सर तपाईँले इफ गरेर निकाल्नु भएको थियो नि।
एभरेज
सर त्यो स्ट्याटस हौ, इफ यो चाहिँ त्योभन्दा ठुलो छ भने कति?
कन्डिसन आयो भने चाहिँ if use गर्ने हो। अहिले हामीसँग कन्डिसन छैन कुनै पनि, सबैको निकाल्नु पर्ने छ, त्यो भएर अब यो डेसिमललाई कन्ट्रोल गर्नको लागि कुन फङ्सन युज गर्ने रे याद छ?
ओके। डेसिमल त्यो के थियो एउटा इन डेसिमल। डेसिमल।
राउन्ड हो,
ओ।
ROUND round. अनि नम्बर भनेको यो भयो, एभरेजले दिन्छ।
ओ राउन्ड।
डेसिमल हामीलाई दुईवटा मात्रै चाहिन्छ, त्यो भएर 2 ब्राकेट क्लोज अनि इन्टर गऱ्यो भने हामीले यो एभरेज पायौँ हामीले।
ओके। ओके।
तर यो लेबल राख्नु पर्यो अगाडि भने अघिकै तरिका
त्यो कोटेसन।
डबल कोटेसनमा। अब नाम त हामी अलग अलग लिने हो, त्यो भएर नाम त डाइरेक्ट लेख्न पाइएन। जुन चाहिँ सबैमा रिपिट हुन्छ त्यो चाहिँ लेख्न पाइयो, जस्तै ह्याड पर्सेन्टेज भनेर यसरी राख्न चाहिँ पाइयो, स्पेस अनि एन्डको साइन यसरी चाहिँ पाइयो।
Yes sir.
अगाडि पनि स्पेस राखौँ अनि नेम चाहिँ हामी यो सेलको रेफरेन्स लिन्छौँ, यो त चेन्ज हुँदै जान्छ।
कमा।
कमा होइन, जोड्नको लागि हामी एम्पर्सेन्डको साइन युज गर्ने जहिले पनि,
ओके।
अनि इन्टर। अब ड्र्याग डाउन गऱ्यो भने हामीले यसरी पायौँ। ल यो दुईवटा गरिहाल्नुहोस् त हजुरले।
ओके। Total each and sum।
Totally चाहिँ status equal VTROG average अगाडि राउन्ड अनि एभरेजमा यतिको क्लिक यतिको, त्यसपछि विकास, त्यसपछि विकास ह्याड हेड percentage and round. Okay. दुईटा column. Okay, and is missing average round यता हुन्छ।
मैले
के हो? Percentage average विकास हुन्छ percentage of 62.33। मेरो भयो सर।
भयो, दुवैको आयो हैन?
सर।
अब तलपट्टिको इक्जाम्पल 3 नम्बर टेबल, यसमा फर्स्ट नेम, मिडल नेम र लास्ट नेम जोइन गर्नुपर्नेछ। जोइन गर्ने तरिका त हामीले जान्यौँ, एम्पर्सेन्ड युज गर्ने हो। इक्वल फर्स्ट नेम एम्पर्सेन्ड, अनि बिचमा स्पेस चाहियो भने डबल कोट्समा राख्नु पर्यो स्पेसलाई, फेरि एम्पर्सेन्ड, त्यस पछाडि मिडल नेम, त्यस पछाडि फेरि एम्पर्सेन्ड, फेरि स्पेस चाहिएला मिडल नेम पछि पनि स्पेस, अनि एम्पर्सेन्ड, त्यस पछाडि लास्ट नेम।
ओके।
इन्टर गर्यो भने हामीले फर्स्ट नेम, मिडल नेम र लास्ट नेम जोड्न पायौँ।
म नि गर्छु, एकछिन सर, म नि गर्छु। राम
विद्या छ नि त, पक्षी विद्या
एम्पर्सेन्ट, त्यसपछि के हो यो पर्सेन्ट पर्सेन्ट
गरेर
डट एम्पर्सेन्ट
यति कडा हुँदैन।
के हुन्छ? डट मिल्दैन नि।
बक्सी जति
CIT
video
There's a problem not trying to type formula is greater than equal minus.
यहाँ
किन यस्तो
विचार।
पर्सेन्ट लगाइदियो, अब हुन्छ होला। ऱ्याम पिडी सर। भयो सर।
ओके, स्याम्पलमा एकचोटि हेरौँ त। स्याम्पलमा राइट साइडमा त्यो पिडी पछि डट पनि छ।
Sample.
पिडी पछि डट,
Yes sir.
PD पछि डट राख्नु पर्यो भने हामी त्यो स्पेस जहाँ राख्यौँ नि डबल कोटेसनमा, त्यसको अगाडि साइडमा डट राख्छौँ। डबल कोटेसन भित्रै हुनुपर्छ त्यो पनि। अनि इन्टर, पिडी अनि डट आयो।
Okay sir.
तर यसमा समस्या के हुन्छ, ड्र्याग डाउन गर्दाखेरि सबैकोमा डट आइदिन्छ,
Yes sir.
कुनैकोमा मिडल नेम छैन, कुनैकोमा मिडल नेम छ।
If
अब के गर्ने त?
if
condition लगाउनु पर्यो हैन? सही हो, कन्डिसन चेक गर्नु पर्यो।
हजुर।
मिडल नेम छ भने चाहिँ तीनवटा जोइन गर, मिडल नेम छैन भने दुईटा मात्रै जोइन गर भन्नु पर्यो।
Yes sir. If okay
You want try?
okay okay.
ल ट्राई गर्नुहोस्, भएन भने म गरिदिन्छु है त।
PD server if
फेरि
if
जस्तो
equal to
en दाम मैले बनाएको नि त वक्ताले मैले बनाएर
O equal to okay equal to
यो हुन्छ मैले अब आफै बनाएर ल्याएँ।
PD
दुईटा दाम
D comma
जस्तै अब
D comma left to the comma
छैन भने।
left false
सारा मुलुक माग्नु त हाल्दैन
T PD comma K PD PD comma PD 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 comma left return if छैन भने is equal to के भने ओके के भने चाहिँ के भयो भने के भयो भने यो लेफ्ट फल्स छैन के भयो भने
अनि
पिडी हो भने के हो? पिडी हो भने
Algo bisa
data हो।
होइन हौ, त्यो बिजुवाहरूको त के
डाटा हो। सिस्टम के आयो भने यसो Control C.
G
Too many elements.
Tingin
Value false. Value false के भ्याल्यु फल्स त र यो एन्ड अनि
Mangdim
too many elements.
Sangam.
के छ भने पिडी छ भने आयो B19, C19, B19 on C19 on PD र डट छुट्याएको PC19 भइरहेछ। Too many elements. Enter. Value है। Comma
Lo.
space space comma space and K space and C19।
अङ्कलले भन गर्ने अङ्कललाई
Sir, मैले यस्तो लेखेँ, यो मेरो फर्मुला भयो।
कस्तो भयो?
फर्मुला यस्तो भयो कि।
मलाई पठाउन लाग्नु भएको हो?
पठाइ पनि सकेँ।
धेरै दुःख भयो नि। हामीले पिडीलाई मात्रै चेक गरेर भएन नि, हामी पिडीको सट्टामा के पनि त लेखेको छौँ अथवा अरू पनि त आउन सक्ला होइन।
Yes sir.
हामीले के भन्ने हो भने यदि यसमा खाली छ भने अथवा खाली छैन भने त्यसरी सुरु गर्ने हो। यदि ब्ल्याङ्क छ भने के गर्ने, ब्ल्याङ्क छैन भने के गर्ने।
ओके।
यदि यो D19 मा भएको कुरा not equal blank भयो भने यो सबै कुराहरू गर्ने। यो कहिले गर्ने? Not equal blank भनेको खाली छैन भने गर्ने। अब खाली रहेछ भने के गर्ने त? खाली रहेछ भने फर्स्ट नेम एम्पर्सेन्ड अनि कोटेसन स्पेस अनि एम्पर्सेन्ड अनि लास्ट नेम मात्रै, मिडल नेम नआउने भयो यसमा, ब्राकेट क्लोज अनि इन्टर।
ओहो।
खाली छैन भने चाहिँ 3टा जोड्नु, खाली छ भने दुईटा मात्रै जोड्नु
ओके।
है। ट्राई चाहिँ एकदमै नाइस, ठिक छ, बट अब अलिकति मिलेन। नेक्स्ट अर्को इक्जाम्पलमा जाउँ है त।
एकछिन न, म गरिहाल्छु त्यो सर।
ल
मेरो हुनुभयो सर, एकछिन एकछिन एउटा यो एकछिन यो। के भयो?
नेक्स्ट अर्को फोर्थ नम्बर टेबलमा जाऊँ है त।
फोर्थ।
यसमा कन्डिसन के छ भने on deposits of Rs 250,000 and above, यहाँ हामीलाई रेट निकाल्नुपर्ने छ, इन्ट्रेस्ट रेट। 3 लाख डिपोजिट गर्दा 3 इयरको लागि, 3 इयरको लागि कति हुन्छ, so on. Condition on deposits of 250,000 and above and for 3 years or above the interest rate is 10%.
यो इन्ट्रेस्ट र डिपोजिट भनेको चाहिँ केही थाहा नै भएन।
थाहा भएन? जस्तो हामीले ब्याङ्कमा डिपोजिट गर्यो भने हामीलाई इन्ट्रेस्ट दिन्छ कि।
पढै। इन्ट्रेस्ट भनेको चाहिँ के हो?
इन्ट्रेस्ट भनेको ब्याज, ब्याज भन्छ नि, ब्याज,
ब्याज।
ब्याज।
के अर्थ?
इन्ट्रेस्ट भनेको ब्याज।
बढाइदिन्छ।
ब्याज।
ब्याज भनेको सुने बढाइदिन्छ।
ब्याज भनेको यदि हामीले डिपोजिट गऱ्यौँ भने हामीलाई त्यो पैसामा केही अमाउन्ट थपेर दिन्छ कि केही समय पछाडि।
हो, 5-10 रुपियाँ।
त्यो पर्सेन्टको आधारमा हुने भयो। यहाँ कन्डिसन छ, त्यो पनि।
सर, अनि ब्याङ्कको त पैसा सकिन्छ होला त्यसो गर्दा।
सकिँदैन। फेरि कसरी सकिन्छ होला?
कसरी रिसाइकल हुन्छ ब्याङ्कमा राखेको पैसाहरू?
यस्तो हुन्छ, कतिपयले डिपोजिट गर्छ, कतिपयले चाहिँ लोन लिन्छ हो।
के?
जोसँग पैसा छ उनीहरूले डिपोजिट गर्छ, जसलाई व्यापारको लागि पैसा चाहिएको छ उनीहरूले लोन लिन्छ। अनि जसले डिपोजिट गर्छ उनीहरूलाई अलिक कम पर्सेन्ट दिन्छ, जसले लोन लिन्छ उनीहरूबाट अलिकति बढी पर्सेन्ट लिन्छ।
लिन्छ।
लिन्छ, ब्याङ्कले लिन्छ। मानौ डिपोजिटमा चाहिँ डिपोजिटको लागि यस्तै 4% मानौ हामीलाई दियो, 4% दियो।
ओके।
भनेको 1 लाख कसैले डिपोजिट गर्यो भने वर्षको 4,000 हो।
वर्षको 4,000 मात्रै?
इयरली 4,000 हो। यो 4% भनेको इयरली हो। भनेपछि 1 लाखको कति हुने भयो? 1 लाखको
1 लाखको 4%, 4,000, 1,40,000।
1 लाखको जम्मा 4,000 रुपियाँ उसले दिने भयो।
डेली कि?
वर्षको 4,000 मात्रै।
वर्ष वर्ष कुन कुनैले डेली दिन्छ त?
है। त्यो कन्डिसनको बेसमा हुन्छ। हामीले कति समयको लागि डिपोजिट गरेको छौँ, हो त्यही कन्डिसन हो यो।
के?
1 लाख रुपियाँ डिपोजिट गर्यो भने वर्षको 4,000 हुने भयो, तर लोन दियो त्यही 1 लाख रुपियाँ। अब कसैसँग लिएर कसैलाई दिने त हो नि, होइन? लोन दिँदाखेरि चाहिँ 8, मानौ 8.5%।
8.5।
8.5% कति भयो?
दिने लोन चाहिँ त्यो ब्याज चाहिँ दिनै लिन्छ कि त्यो के पो टाइम कटिसकेपछि मात्रै ब्याज लिन थाल्छ?
नर्मली इएमआई हुन्छ। इएमआई भनेको इक्वल मन्थली इन्स्टलमेन्ट भन्छ, होइन?
Yes sir.
Monthly collect गर्छ उनीहरूले, प्रायः जसो चाहिँ मन्थली नै कलेक्ट गर्छ ब्याङ्कहरूले।
ओके।
अब यो जुन डिफ्रेन्सेस हो नि, उनीहरूको रेभिन्यू, उनीहरूको इन्कम चाहिँ यो डिफ्रेन्सबाट आउँछ कि।
उनीहरूले चाहिँ कमाउँछ चाहिँ के सबैले दिएपछि?
सबैलाई सबै दिने भएन नि त। यसमा हेर्नुहोस् त डिफ्रेन्सेस, जस्तो यहीँ पनि त हाम्रो केही डिफ्रेन्स भयो नि त,
ओ लोन।
होइन?
लोन लिँदा जस्तै सर,
लोन लोन दिनेबाट उनीहरूले 8500 उसले कलेक्ट गर्ने भयो। जसलाई उसले डिपोजिट लिएको छ नि, जसबाट उसलाई 4,000 दिने भयो। यहीँ पनि त 35, यहीँ पनि त 4,500को डिफ्रेन्स आयो नि त।
4500 कमायो।
उसले कमाएको भनेको 4,500 भयो। अब त्यसमा स्टाफ खर्च हुन्छ, अफिस रेन्ट हुन्छ, अरू ट्याक्सेसहरू हुन्छन्।
दिनै कमाउँदो रहेछ 45,000 भने त महिनामा।
अब यो एउटा इक्जाम्पल भयो 1 लाखको, तर उनीहरूले ट्रान्जेक्सन गर्ने जम्मा 1 लाखको होइन नि त, अर्बौँ गर्छ नि त।
ओके।
लाख करोड मात्रै होइन, अर्बौँ है। जब यो अमाउन्ट ह्युज हुन्छ नि, तब यो डिफ्रेन्सेस पनि धेरै हुन्छ, इन्कम पनि धेरै हुन्छ। Clear? Is it clear?
Okay. ब्याज लिँदा चाहिँ दिनमा लिन्छ कि इयरमा भनेको मैले चाहिँ?
ब्याज दिँदा
होइन, लोन लिन्छ नि अनि ब्याज लाग्छ भन्नु नि।
हो, त्यो इएमआई हुन्छ। हामीले लोन इएमआई भनेको इक्वल मन्थली इन्स्टलमेन्ट भनेर भन्छ कि मन्थली पे गर्नुपर्ने हुन्छ, एउटा टाइम तोकेको हुन्छ।
इएमआई भनेको? एक वर्षको टाइम चाहिँ दिन्छ कि दिँदैन?
हामीले अब कुन लोन लिएको छौँ त्यसमा डिपेन्ड गर्छ। जस्तो कि
धेरै पैसा छ भने त्यो कति लिन्छ?
जस्तो ओडी लोन हो भने 1 इयरको हुन्छ, हरेक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ है।
यो ओडी लोन 1 इयर।
अनि अब पर्सनल लोन हो भने टाइम तोकेको हुन्छ, 2 वर्ष, 5 वर्ष, 10 वर्ष यसरी तोकेको हुन्छ।
2 वर्ष, 5 वर्ष।
अब होम लोन हो भने अलिकति लामो समयको टाइम दिन्छ, 2 वर्ष, 5 वर्ष।
होम लोन मतलब?
होम लोन भन्नाले अब हामीसँग जमिन छ, हामी घर बनाउन चाहन्छौँ, पैसा धेरै छैन, चाहिएको छ, अब ब्याङ्कसँग हामीले अलिकति पैसा माग्छौँ एज अ लोन, त्यो के को लागि भन्दा घर बनाउनको लागि। घर बनाउनको लागि लिएको भएर होम लोन भयो। व्यापारको लागि लिएको हो भने बिजनेस लोन भन्छ। त्यो लोनको टाइप हुन्छ अलग अलग, त्यसमा कन्डिसन हुन्छ। त्यो कन्डिसनको बेसमा इन्ट्रेस्ट रेट लाग्छ, इएमआई त्यसको क्यालकुलेसन हुन्छ, मन्थली पे गर्ने कि क्वार्टरली पे गर्ने कि इयरली पे गर्ने कि भन्ने हुन्छ।
जस्तै हामीले 100 रुपियाँ लियो भने कति कति दिन दिन्छ?
100 रुपियाँ त उनीहरूले दिँदैन है। 100 रुपियाँ त उनीहरूले दिँदैन। 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, हजारको उनीहरूको ट्रान्जेक्सन, लोनको ट्रान्जेक्सन हुँदैन।
वानभन्दा त बढी हुनु पऱ्यो, हजारभन्दा बढी, 1000।
अब राम्रो ट्रान्जेक्सन गर्ने उनीहरूको लागि क्रेडिट कार्डको चाहिँ सुविधा दिएको छ। त्यसमा सायद 50,000 1 लाखसम्म उनीहरूले प्रोभाइड गर्छ। क्रेडिट कार्ड चाहिँ लिन पाइन्छ। त्यसमा सानो अमाउन्ट भनेको त्यही।
50 लाख चाहिँ दिन्छ कि दिँदैन? 50 लाख।
हजुर?
50 लाख।
50 लाख दिन्छ, चाहियो?
होइन, कतिसम्म चाहिँ दिन सक्छ, मतलब लिमिटेड अमाउन्ट, 100 करोड, 200 करोड?
दिन्छ उनीहरूले, 100 200 करोड नै दिन्छ। तर त्यसको लागि हामीले कोल्याटरल राख्नुपर्ने हुन्छ, भनेको त्यो अनुसारको हाम्रो सम्पत्ति एज ए धितो राख्नुपर्ने हुन्छ। यत्तिकै कहाँ दिन्छ त? यत्तिकै दिँदैन नि। कन्डिसन पनि हुन्छ, इन्कम सोर्सहरू देखाउनु पर्ने हुन्छ।
ब्याङ्कको होइन सर, तोकेको टाइममा पे गर्नु सकिएन भने ब्याङ्कले के गर्छ?
उनीहरूले टाइम दिन्छ अनि वार्निङ दिन्छ। अन्त्यमा इग्नोर गरियो भने जुन हामीले ब्याङ्कमा एज अ धरोटी राखेको हुन्छ नि, हामीले हाम्रो सम्पत्ति राखेको हुन्छ कि यत्तिकै लोन दिँदैन। हाम्रो सम्पत्ति त्यहाँ राखेर त्यो रोका गरेर अनि उनीहरूले हामीलाई दिने हो। त्यो लिलाम गर्छ त्यस पछाडि त्यो बेचेर।
तर हाम्रो ब्याङ्कमा पैसै थिएन भने के गर्छ?
ब्याङ्कमा पैसा छैन तर हामीले हाम्रो सम्पत्ति जुन हाम्रो फिक्स एसेट्स हुन्छ नि, जस्तो जग्गा, घर, सुन चाँदी यस्तो राखेको हुन्छ कि डिपोजिटमा, अनि बल्ल लोन पाउने हो।
घर घर पनि लिन्छ कि?
लिन्छ नि।
गाडी?
गाडी नयाँ हो भने त्यसको लागि उनीहरूले लोन इस्यु गर्छ। किन्नको लागि।
ट्रेड गर्नु पऱ्यो, ट्रेड।
किन्नको लागि चाहिँ इस्यु गर्छ। अब गाडी राखेर पैसा लिन्छु भन्ने चाहिँ हुँदैन। बरु सुन चाँदी हिरा मोती राखेर चाहिँ म लोन लिन्छु। मेरो यस्तो हुन्छ कि सेमिक, जस्तो कि हामीसँग सम्पत्ति छ तर पैसा छैन, हामी बेच्न चाहन्नौँ। अब हामी के गर्छौँ भने त्यो सम्पत्तिलाई चाहिँ उनीहरूको जिम्मा दिन्छौँ, ल मलाई यति पैसा दिनु चलाउन, म पछि तिर्छु, म मेरो सम्पत्ति फिर्ता लान्छु भन्ने हो। त्यसलाई सेक्योर लोन भन्छ। उनीहरूले तिरेन भने त्यो बेचेर भए पनि त्यसलाई असुल उपर गर्छ कि।
ओ जे गरेर भए पनि लिन्छ है, लिन्छ।
लिन्छ लिन्छ।
ब्याजसँगै लिन्छ कि सर, त्यो टाइम तोकिएको?
ब्याज समेत लिन्छ। कमर्सियल ब्याङ्क हो, ब्याज लिन्छ, ब्याज सहित लिन्छ।
भने सर त्यो एक वर्ष कटेपछि मात्रै ब्याज लिन्छ, टाइम तोकिएको कटेपछि मात्रै?
अब इएमआई गरिएको भने मन्थली पे गर्नुपर्ने हुन्छ, तिरेन भने त्यो डबल डबल हुँदै जान्छ, खप्टिँदै जान्छ, पेन्डिङ हुँदै जान्छ, ड्यु रहँदै जान्छ। बिस्तारै बुझिन्छ नि। ओके।
मेरो ब्याङ्कमा 20,000 थियो।
20,000को ब्याज दिन्छ नि, 2 पोइन्ट समथिङ पर्सेन्ट कति ब्याज दिन्छ होला।
बचत नै थियो त सर, बचतले चाहिँ के गर्छ?
ब्याङ्कमा बचत?
Yes sir.
त्यो डिपोजिट गरेपछि बचत हुने त हो नि। डिपोजिट भनेको हामीले पैसा राख्यौँ भन्नेलाई डिपोजिट भयो। अब बचत भनेको चाहिँ हाम्रो सेभिङ, हामीसँग त्यहाँ छ, त्यसलाई सेभिङ भन्छ नि त।
ओके। ब्याङ्कले लुट्यो भने चाहिँ ब्याङ्कले हामीलाई पे गर्छ?
हामीले चाहेको बेलामा उसले पे गर्छ।
ओ जस्तै हामीसँग 100 करोड थियो ब्याङ्कमा, सबै लुटेर गयो भने हामीले माग्यो भने दिन्छ?
अब गयो भने त गइहाल्यो। नर्मल्ली अब रुलमा बसेको हुन्छ, अब गइहाल्छ भन्ने त हुँदैन। अब राख्नुहोस् न 100 करोड, अनि त्यो बेलामा हेरौँला नि, होइन?
ओके।
उनीहरू नियममा चलिरहेको हुन्छ। कमर्सियल ब्याङ्कहरूलाई चाहिँ कन्ट्रोल, ह्यान्डल, केयर नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको हुन्छ नि। अनि नेपाल राष्ट्र ब्याङ्क भनेको नेपाल सरकारको भयो, सरकारले हेरिरहेको हुन्छ उनीहरूको स्थिति उपस्थिति सबै कुराहरू। यसरी नै फ्याट्टै चाहिँ अब जान्छ भन्ने चाहिँ हुँदैन।
सर, सन्डे छुट्टी हो कि होइन?
हजुर?
सन्डे छुट्टी।
सन्डे हाम्रो यो क्लास, अनलाइन क्लास?
होइन हौ सर, सबैको।
स्कुल?
Yes sir.
त्यो ठ्याक्कै मलाई 100% स्योर भएन है। अब अफिसहरू चाहिँ सन्डे छुट्टी भइसकेको छ, स्कुलको लागि चाहिँ फाइनल डिसिजन दिएको छैन कि जस्तो लाग्छ मलाई। अब केही समयपछि थाहा होला। सन्डे छुट्टी हुन सक्ला, हुन सक्ला। ल, लाइट पनि गयो, छुट्टी भइ नै हाल्यो। लाइट गयो, लाइट गयो। हजुर, लाइटको प्रब्लम भयो, हाम्रै छुट्टी भयो। ल,